यो अवस्थालाई मैले के भनौँ भने अब मेरो शरीरलाई सन्चो नभए नि यो अवस्था भनेको एकदम गम्भीर छ। अहिले जुन सचिन परिवार डेड भएको छ, अब यतिखेर धेरै दुःख लाग्दो कुरा हो यो। अब उहाँको चाहिँ मम्मीदेखि लिएर बुवा हजुरबुवाहरूदेखि आफ्ना आफन्तहरू सबैजना आइसक्नु भएको छ अहिले यतिखेर होइन। तपाईँको हिजै लास संस्कार नै भन्ने खालको कुरा आइसकेको थियो, बाहिरिएको थियो भने हिजो चाहिँ लास संस्कार थिएन भने आज उसको जुन बाजे आउनु पर्ने थियो, बाजे नआएसम्म लास नसंस्कार नै भनेपछि यहाँ रोक्या रहेछ। त्यो भएको कारणले गर्दाखेरि हिजो म बेलुका पनि आएँ। बेलुका आउँदाखेरि बेलुका हामी आएर एकछिन बस्यौँ। बसिसकेपछि बेलुका हामी 3 बजे लगभग 2-3 बजेतिर यहाँबाट छुट्यौँ होला। अहिले 7 बजे चाहिँ सबै कुराहरू अगाडि बढाउने भनेर चाहिँ तपाईँको
हजुर हजुर,
अगाडि बढाउने भन्ने कुरा चाहिँ थियो। अनि हामी पनि अहिले 7 बजे आयौँ। 7 बजे पनि बुझेको, जहाँसम्म सुनेको कुराहरू, बुझेको देखेको कुराहरू पनि हो यो। सचिनको कुराहरूमा चाहिँ सचिनलाई लिएर धेरैले चन्दा उठाएको हामीले पनि अब अनुभव गर्न सक्छौँ होइन। अब त्यो चन्दा, त्यो सहयोगहरू सचिनको परिवारमा पुग्यो कि पुगेन भन्ने खालको कुरा हो। यदि बाइचान्स ल ठिक छ, सचिनको परिवारलाई त्यो चन्दा, त्यो सहयोगहरू नपुगे पनि अहिले यो अवस्थामा चाहिँ उहाँहरू सबैजना आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुलाई आएर केही सहयोग गरिदिनु भएको थियो भने धेरै खुसीको कुराहरू पनि हुन्थ्यो होला होइन, जहाँसम्म लाग्छ मलाई। अब तपाईँहरू सबैजनाले देखिहाल्नुभयो हिजोको भन्दा आज केही माहौल छ। अझ तपाईँको चाहिँ योभन्दा ठुलो माहौल चाहिँ हुनुपर्ने एउटा बाल कलाकार हो, भोलिको चाहिँ एउटा देशलाई चिनाउने बाल कलाकार एउटा डेट हुँदाखेरि यो हाम्रो देशको मान्छेहरू जुन राजनीतिक कुराहरूमा, अवैध कुराहरूमा चाहिँ पछि लाग्छन् भने यस्तो एउटा बाल कलाकारहरू बित्दाखेरि सबै साथीहरूले अहिले साथ सपोर्ट नदिएको जस्तो देख्छु म। यसमा चाहिँ अब म साथीभाइहरूलाई के भन्न चाहन्छु भने यो बेला भनेको हिजोको दिनमा जे जस्तो भए पनि कलौटेजी उसको परिवार जे जस्तो भए पनि अहिले यो अवस्थामा भनेको उसको बुवा मम्मीलाई चाहिँ हौसला सन्तुलन दिनुपर्ने अवस्था देखिन्छ होइन। हिजो कलौटेजीले के गर्यो, अब भोलि के गर्लान् भन्दा पनि आजको दिन चाहिँ कलौटेजीलाई नभने नि सचिन परिवारको लागि चाहिँ सबैजना आएर हार्दिक श्रद्धाञ्जली भनेर आए दिएको थियो भने उसको आत्माले पनि शान्ति पाउँथ्यो, उसको परिवारले पनि केही सन्तुलन हौसला पाउँथ्यो कि भन्ने मेरो धारणा भएर म हिजो पनि आएको थिएँ यो टिमसहित भने आज पनि म चाहिँ उसको शुभचिन्तक भएको कारणले गर्दा हाम्रो टिमैले सचिन परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिउँ न सर भन्ने भएर हामी बिहान लगभग दुई घन्टाको अन्तरमा होला, हामी 3 घन्टा सुत्यौँ होला, त्यसको अन्तरमा हामी आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिन आएको छौँ भने सम्मान गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। अब हुन त उहाँले केसम्म समय दिनुभयो सक्नुभयो मलाई त्यो थाहा छैन। जुन अहिले हामीले देख्दाखेरि गतिविधि ऊ चाहिँ पटक पटक बिरामी भएर अहिले यो बिरामीकै कारणले चाहिँ तपाईँको मुटुमा फोक्सोमा रगत जमेर डेड भयो भन्ने खालको कुरा गर्दा चाहिँ जुन यो हाम्रो तेजेन्द्रजीले चाहिँ राम्रो छोरोलाई चाहिँ स्याहार सुसार नगरेको देखिन्छ। यो साथीभाइहरूले भन्ने स्वाभाविक कुरो हुन त उसको बाध्यता होला, कमाउनु जानु पर्यो होइन, काम गर्नु पर्यो, केही पैसा कमाएर ल्याएर परिवार पाल्नु पर्यो होइन। तर हामीले देख्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भने उसले त्यो बच्चालाई समय नै दिनु सकेको छैन क्या। मैले एउटा भिडियो हेरेको थिएँ चाहिँ हाम्रो कलौटेजीले बोल्दै गरेको छोरोको बारेमा, तपाईँको उसले चाहिँ अब छोरालाई त्यो खालको एउटा हुन त उहाँले सिकाउनु खोजेको होला छोरोलाई होइन, यसो गर्नुपर्छ भनेर, तर त्यो खालको चाहिँ उहाँले चाहिँ बोलेको धम्की जस्तो छ क्या। त चाहिँ शरीरमै ओछ्यानमै आची गरिरहेछस् होइन, तैँले गर्नुपर्ने यो खाना खा, खाना खा भन्ने खालको बच्चालाई त्यो हिसाबले होइन के, बच्चालाई त तपाईँले सिकाउनु पर्यो हरेक कुरा, यसो गर्नु हुँदैन है बाबु नानी, पटक पटक सिकाउनु पर्यो।
जस्ट प्रिभियस भिडियो भनौँ न एउटा कुनै,
जस्तै मैले भनेको नाबालक बच्चा र 60 वर्ष कटेको बुढा मान्छे भनेको त्यो नाबालकै बच्चा नै हो, किनभने उहाँहरूले 60 वर्ष कटिसकेपछि सोच्ने शक्ति घट्दै जान्छ बुढा मान्छेको भने तपाईँको 10-15 वर्षसम्म बच्चाहरूको सोच्ने शक्ति त्यति हुँदैन।
जस्तो तपाईँले सहयोग गर्न चाहन्छु भनिराख्नु भएको। नमस्कार, यतिखेर हामी यो विद्युतीय शवदाह गृहमा छौँ र सचिन परियारको यहाँ भर्खरै अन्तिम दाह संस्कार सकिसकेको अवस्था छ र हामी थोरै यही विषयमा कुराकानी गर्नेछौँ र हाम्रो साथमा कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका पुरै टिम हुनुहुन्छ र अध्यक्ष पनि हुनुहुन्छ। यतिखेर हामी उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। सर, के छ, सन्चै हुनुहुन्छ?
सन्चो छ भनौँ कि छैन भनौँ, सन्चो छैन, खोकी लागिरहेछ, रुगा खोकी टाउको दुखिरहेछ।
यतिखेर भित्र भर्खरै तपाईँले देख्नुभयो होइन, रुवाबासी चलिरहेको छ सचिन परियारको घरको अवस्था, आमाको अवस्था त्यस्तो छ, बेहोसी हालतमा रोइराख्नु भएको छ, के भन्नुहुन्छ यहाँले यतिखेर?
अब हजुर, अब यो अवस्थालाई मैले के भनौँ भने अब मेरो शरीरलाई सन्चो नभए नि यो अवस्था भनेको एकदम गम्भीर छ। अहिले जुन सचिन परिवार डेड भएको छ, अब यतिखेर धेरै दुःख लाग्दो कुरा हो यो। अब उहाँको चाहिँ मम्मीदेखि लिएर बुवा हजुरबुवाहरूदेखि आफ्ना आफन्तहरू सबैजना आइसक्नु भएको छ अहिले यतिखेर होइन। तपाईँको हिजै लास संस्कार नै भन्ने खालको कुरा आइसकेको थियो, बाहिरिएको थियो भने हिजो चाहिँ लास संस्कार थिएन भने आज उसको जुन बाजे आउनु पर्ने थियो, बाजे नआएसम्म लास नसंस्कार नै भनेपछि यहाँ रोक्या रहेछ। त्यो भएको कारणले गर्दाखेरि हिजो म बेलुका पनि आएँ। बेलुका आउँदाखेरि बेलुका हामी आएर एकछिन बस्यौँ। बसिसकेपछि बेलुका हामी 3 बजे लगभग 2-3 बजीतिर यहाँबाट छुट्यौँ होला। अहिले 7 बजे चाहिँ सबै कुराहरू अगाडि बढाउने भनेर चाहिँ तपाईँको
हजुर हजुर।
अगाडि बढाउने भन्ने कुरा चाहिँ थियो। अनि हामी पनि अहिले 7 बजे आयौँ। 7 बजे आउँदाखेरि हिजोको भन्दा आज धेरै माहौल राम्रो देखेँ मैले, खुसीको कुरा छ होइन। अब सचिन परियार भनेको चाहिँ हिजोको दिनमा ऊ चाहिँ चर्चित बाल कलाकार हुँदै गर्दाखेरि धेरै साथीहरूले साथ सपोर्ट दिइराखेको अवस्था थियो भने आज जुन ऊ डेट भयो यो अवस्थामा चाहिँ सचिन परिवारको त्यति मान्छेहरू नदेख्दाखेरि दुःख लागेको चाहिँ मलाई त्यहाँ धेरै दुःख लागेको थियो हिजोको दिनमा चाहिँ। तर आज जुन मैले मान्छेहरू देखेँ त्यो माहौल अझ यो माहौल पुगेको छैन। एउटा चाहिँ देशलाई चिनाउने सचिन परिवार भनौँ, अब जस्तै बाल कलाकार भनौँ होइन, उहाँको चाहिँ त्यो एउटा भोइसले गर्दाखेरि चाहिँ विश्वभरिको चाहिँ तपाईँको कति प्राय मान्छेहरूले चाहिँ फन्ड उठाए, कति सहयोग उठाए भने आज यो अवस्थामा चाहिँ त्यो साथीहरूले साथ दिनु पर्थ्यो जस्तो लाग्छ।
जस्तो तपाईँले सहयोग उठायो भन्नुभयो नि, के व्यक्तिहरूले भर्खर त्यहाँभित्र भन्नुभएको छ चन्दाको धन्दा गरियो अरे सचिनको लागि भन्ने कुराहरू पनि आयो, यसमा के छ तपाईँको राय?
होइन, मैले पनि बुझेको जहाँसम्म सुनेको कुराहरू, बुझेको देखेको कुराहरू पनि हो यो। सचिनको कुराहरूमा चाहिँ सचिनलाई लिएर धेरैले चन्दा उठाएको हामीले पनि अब अनुभव गर्न सक्छौँ होइन। अब त्यो चन्दा, त्यो सहयोगहरू सचिनको परिवारमा पुग्यो कि पुगेन भन्ने खालको कुरा हो। यदि बाइचान्स ल ठिक छ सचिनको परिवारलाई त्यो चन्दा त्यो सहयोगहरू नपुगे पनि अहिले यो अवस्थामा चाहिँ उहाँहरू सबैजना आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुलाई आएर केही सहयोग गरिदिनु भएको थियो भने धेरै खुसीको कुराहरू पनि हुन्थ्यो होला होइन, जहाँसम्म लाग्छ मलाई। अब तपाईँहरू सबैजनाले देखिहाल्नुभयो हिजोको भन्दा आज केही माहौल छ, अझ तपाईँको चाहिँ योभन्दा ठुलो माहौल चाहिँ हुनुपर्ने एउटा बाल कलाकार हो, भोलिको चाहिँ एउटा देशलाई चिनाउने बाल कलाकार एउटा डेट हुँदाखेरि यो हाम्रो देशको मान्छेहरू जुन राजनीतिक कुराहरूमा अवैध कुराहरूमा चाहिँ पछि लाग्छन् भने यस्तो एउटा बाल कलाकारहरू बित्दाखेरि सबै साथीहरूले अहिले साथ सपोर्ट नदिएको जस्तो देख्छु म। यसमा चाहिँ अब म साथीभाइहरूलाई के भन्न चाहन्छु भने यो बेला भनेको हिजोको दिनमा जे जस्तो भए पनि कलौटेजी उसको परिवार जे जस्तो भए पनि अहिले यो अवस्थामा भनेको उसको बुवा मम्मीलाई चाहिँ हौसला सन्तुलन दिनुपर्ने अवस्था देखिन्छ होइन। हिजो कलौटेजीले के गर्यो अब भोलि के गर्लान् भन्दा पनि आजको दिन चाहिँ कलौटेजीलाई नभने नि सचिन परिवारको लागि चाहिँ सबैजना आएर हार्दिक श्रद्धाञ्जली भनेर आए दिएको थियो भने उसको आत्माले पनि शान्ति पाउँथ्यो, उसको परिवारले पनि केही सन्तुलन हौसला पाउँथ्यो कि भन्ने मेरो धारणा भएर म हिजो पनि आएको थिएँ यो टिमसहित भने आज पनि म चाहिँ उसको शुभचिन्तक भएको कारणले गर्दा हाम्रो टिमैले सचिन परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिउँ न सर भन्ने भएर हामी बिहान लगभग दुई घन्टाको अन्तरमा होला, हामी 3 घन्टा सुत्यौँ होला, त्यसको अन्तरमा हामी आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिन आएको छौँ भने धेरै साथीहरू आउँदै हुनुहुन्छ। अझै पनि तपाईँहरू आइदिनुहोस् र उसको परिवारलाई हौसला बढाइदिनुहोस् र विश्वभरिको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सचिन परिवारको यो जुन भएको घटनाहरू चाहिँ सन्देश पुर्याइदिनुहोस् र भोलिको दिनहरूमा चाहिँ कस्तो परिवारले चाहिँ परिवार बच्चाहरूलाई कस्तो खालको स्याहार सुसार केयर गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा यो प्रचार प्रचार चाहिँ गरिदिनु होला, आफ्नो परिवारलाई चाहिँ राम्रो स्याहार सुसार गर्नु होला।
जस्तो तपाईँले यो भन्दै गर्दा नि अहिले सामाजिक सञ्जालमा तेजेन्द्रजीलाई एकदम गाली गलोजहरू आइरहेको छ क्या। अब उहाँको एक त छोरा बितिरहेको अवस्था छ होइन, उहाँलाई गाली गलोज आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो गाली गलोज कतिको सत्य, कतिको सही र कतिको के लाग्छ यहाँलाई?
होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिले म यहाँ जुन स्पोर्टमै छु र सचिन
परिवार भन्नु न सर।
परिवार डेट भयो, उसको बाबालाई मैले सम्मान गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। अब हुन त उहाँले केसम्म समय दिनुभयो सक्नुभयो मलाई त्यो थाहा छैन।
जुन अहिले हामीले देख्दाखेरि गतिविधि ऊ चाहिँ पटक पटक बिरामी भएर अहिले यो बिरामीकै कारणले चाहिँ तपाईँको मुटुमा फोक्सोमा रगत जमेर डेथ भयो भन्ने खालको कुरा गर्दा चाहिँ जुन यो हाम्रो तेजेन्द्रजीले चाहिँ राम्रो छोरोलाई चाहिँ स्याहार सुसार नगरेको देखिन्छ। यो साथीभाइहरूले भन्ने स्वाभाविक कुरो हुन त उसको बाध्यता होला, कमाउनु जानु पर्यो होइन, काम गर्नु पर्यो, केही पैसा कमाएर ल्याएर परिवार पाल्नु पर्यो होइन। तर हामीले देख्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भने उसले त्यो बच्चालाई समय नै दिनु सकेको छैन क्या। मैले एउटा भिडियो हेरेको थिएँ चाहिँ हाम्रो कलौटेजीले बोल्दै गरेको छोरोको बारेमा, तपाईँको उसले चाहिँ अब छोरालाई त्यो खालको एउटा हुन त उहाँले सिकाउनु खोजेको होला छोरोलाई होइन, यसो गर्नुपर्छ भनेर, तर त्यो खालको चाहिँ उहाँले चाहिँ बोलेको धम्की जस्तो छ क्या, त चाहिँ शरीरमै ओछ्यानमै आची गरिरहेछस् होइन, तैँले गर्नुपर्ने यो खाना खा, खाना खा भन्ने खालको बच्चालाई त्यो हिसाबले होइन के, बच्चालाई त तपाईँले सिकाउनु पर्यो हरेक कुरा, यसो गर्नु हुँदैन है बाबु नानी, पटक पटक सिकाउनु पर्यो।
जस्ट प्रिभियस भिडियो भनौँ न एउटा कुनै,
जस्तै मैले भनेको नाबालक बच्चा र 60 वर्ष कटेको बुढा मान्छे भनेको त्यो नाबालकै बच्चा नै हो, किनभने उहाँहरूले 60 वर्ष कटिसकेपछि सोच्ने शक्ति घट्दै जान्छ बुढा मान्छेको भने तपाईँको 10-15 वर्षसम्म बच्चाहरूको सोच्ने शक्ति त्यति हुँदैन।
जस्तो तपाईँले सहयोग गर्न जान्छु भनिराख्नु भएको थियो, हिजो मात्रै हाम्रो जाने कुरा थियो बिहान होइन, तर अचानक यो खबर आयो कि दुःखद खबर आयो, यसलाई कसरी हेर्नुहोस् यहाँले?
हजुर होइन, यसमा चाहिँ हामी प्रिपेयरै थियौँ। हामी 11-12 बजीतिर हस्पिटलमा गएर केही सहयोग गर्छौँ। हामी चाहिँ सचिन परिवारलाई चाहिँ बचाउने अभियान गर्नुपर्छ, जसरी पनि यो मान्छेलाई बचाउनुपर्छ, भोलि फेरि पनि यो सचिनको आवाज चाहिँ यो देशमा गुन्जिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी तपाईँको त्यो हिसाबले लागेका थियौँ भने जब हामीले 9 बजेतिरै 10 बजेतिरै हामीले खबर पायौँ सचिन परिवार अब यो देशमा रहेन भन्ने खालको कुराहरू सुन्दाखेरि धेरै दुःख लागेको छ। हाम्रो टिमै सबैजना दुःखमै छौँ हामी थियौँ भने अब हामीले यो सचिनलाई यो संसारमै बचाउनु नसक्ने अवस्था यो कसरी भयो भन्ने खालको हाम्रो साथीहरूले पनि छलफलमा निकालेको थियो। अब यो भनेको चाहिँ कति प्रायले चाहिँ यो डक्टरको कमी कमजोरी होइन भन्ने खालको कुरा गर्थ्यो। यो मैले देख्दा चाहिँ यो डक्टरको कमी कमजोरी होइन, यो उपचारको कमी कमजोरी। यदि सचिन परिवार चाहिँ बिरामी थियो भने टाइम टेबलमा चाहिँ उहाँले औषधि खुवाइदिया भएको थियो, उपचार गरिदिएको थियो भने, अपरेसन गर्नुपर्ने थियो भने अपरेसन गरेको थियो भने आज यो घटना घट्थेन होला जस्तो लाग्छ मलाई। ऊ अहिले डेट हुने मान्छे नै होइन।
जस्तो तेजेन्द्रजीले होइन पैसा छैन भनेर विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति मलाई सहयोग गरिदिनुहोस्, त्यो के अरे सचिनले बचाउनलाई गाह्रो भइरहेछ भनेर चाहिँ सहयोग मागिराख्नु भएको थियो, सहयोगको अपिल गरिराख्नु भएको थियो।
हजुर
तर सहयोग यसपालि अलिकति नजुडेको जस्तो लाग्यो। तर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि स्ट्याटस लेख्नु भएको छ, हेर्नु होला यहाँले।
मैले त्यो हेरेँ। यस्तो हुन्छ, सहयोगको अपेक्षा चाहिँ कसरी राख्नुपर्छ भने हिजोको दिनमा सबैले सहयोग गरेको हो होइन, हिजोको दिनमा सहयोग गरिसकेपछिको प्रतिफल के आयो त? आफूलाई जाँड खानुलाई हो, आफू डिस्को डान्स बार जानुलाई हो, होइन नि त। सचिन परिवारको लागि चाहिँ सहयोग गरे हो भने त्यो सचिन परिवारलाई चाहिँ सही सती हस्पिटलमा चाहिँ उपचार गरेर उसको शरीर राम्रो भएको थियो भने, उसलाई चाहिँ राम्रो स्कुलमा पढाएको थियो भने, एउटा राम्रो शिक्षा दिएको थियो भने उहाँलाई सहयोग नआउने होइन, आउँछ, अहिले पनि आउँछ, तर ऊ सही ढङ्गमा हिँड्नु।
भनेपछि केही त्रुटिहरू चाहिँ उनीबाट भयो।
उहाँसँग त्रुटिहरू मैले भनिहालेँ त, उहाँ चाहिँ तपाईँको राति 3-4 बजे 5 बजे आउनुहुन्छ घरमा, छोराछोरी उठेर चाहिँ पढ्ने आफ्नो काममा लाग्ने बेलामा उहाँ आएर सुत्दिनुहुन्छ भने उहाँले कुन बेला समय दियो त बच्चालाई? मैले हिजो भनेको थिएँ, सबभन्दा ठुलो कुरो चाहिँ आमा बुवाले के बुझ्नुपर्छ भने परिवारमा बच्चाहरू भनेको चाहिँ बाआमाले संस्कार सिकाउनु पर्यो, बाआमाको माया चाहियो। पैसा रुपियाँ राम्रो लाउनु दिँदैमा, राम्रो खानु दिँदैमा त्यो बच्चाले केही कुराहरू सिक्दैन। बाआमाको चाहिँ माया हर पल हर समय चाहिन्छ। बाआमाले चाहिँ हरेक कुरामा चाहिँ बच्चालाई चाहिँ संस्कार सिकाउनु जरुरी छ। म के भन्छु भने अब यो मिडिया मार्फतै भने अहिले यहाँ सोसियल मिडियाको जमाना छ, मोबाइलको जमाना छ, तपाईँ हामी नै भनौँ एकछिन फुर्सद हुने बित्तिकै मोबाइल हातमा हुन्छ भने मोबाइल हातमा छ, मम्मीले खाना बनाइरहेछ, मोबाइल चलाइरहेछ भने त्यो बच्चाले के गर्यो कसो गर्यो ए पढ भनेको छ, त्यो बच्चाले कसरी पढ्ने? होमवर्क गर्नुलाई चाहिँ काखमा राखेर सिकाउनु पर्यो, हात समाएर सिकाइदिनु पर्यो। त्यो नगर्ने जमाना छ भनेपछि त्यो बच्चाले स्याहार चाहिँ कहाँ पायो होला?
राति तपाईँ आउनु भएको थियो नि, के भन्नुभयो तेजेन्द्रजीले?
तेजेन्द्रजीलाई हिजो म आएर चाहिँ मेरो एउटा के सल्लाह थियो भने तेजेन्द्रजीसँग चाहिँ हामीले चाहिँ सकेसम्म, अब यो मैले बोल्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर मैले देखेको चाहिँ के छ भने सचिन परियार भनेको एउटा लावारिस लास होइन है, उसँग त करोडौँ लाखौँ फन्ड आएको छ भने त्यो पैसा कहाँ गयो त?
बोल्नु हुनेसम्म मात्रै बोल्नु है यो बेला।
आज त्यही पैसाले चाहिँ है।
ठिकै छ, धन्यवाद तपाईँलाई, यो विषयमा पछि कुरा गरौँ।
हजुर।
अब यो अवस्थालाई मैले के भनौँ भने अब मेरो शरीरलाई सन्चो नभए नि यो अवस्था भनेको एकदम गम्भीर छ। अहिले जुन सचिन परिवार डेट भएको छ,
परिवार भन्नु, सचिन परिवार होइन परिवार हो।
परिवार सचिन परिवार डेट भएको छ होइन। अब यतिखेर धेरै दुःख लाग्दो कुरा हो यो। अब उहाँको चाहिँ मम्मीदेखि लिएर बुवा हजुरबुवाहरूदेखि आफ्ना आफन्तहरू सबैजना आइसक्नु भएको छ अहिले यतिखेर होइन। तपाईँको हिजै लास संस्कार नै भन्ने खालको कुरा आइसकेको थियो, बाहिरिएको थियो भने हिजो चाहिँ लास संस्कार थिएन भने आज उसको जुन बाजे आउनु पर्ने थियो, बाजे नआएसम्म लास नसंस्कार नै भनेपछि यहाँ रोक्या रहेछ। त्यो भएको कारणले गर्दाखेरि हिजो म बेलुका पनि आएँ। बेलुका आउँदाखेरि बेलुका हामी आएर एकछिन बस्यौँ। बसिसकेपछि बेलुका हामी 3 बजे लगभग 2-3 बजेतिर यहाँबाट छुट्यौँ होला। अहिले 7 बजे चाहिँ सबै कुराहरू अगाडि बढाउने भनेर चाहिँ तपाईँको
हजुर हजुर।
अगाडि बढाउने भन्ने कुरा चाहिँ थियो। अनि हामी पनि अहिले 7 बजे आयौँ। 7 बजे आउँदाखेरि हिजोको भन्दा आज धेरै माहौल राम्रो देखेँ मैले, खुसीको कुरा छ होइन। अब सचिन परियार भनेको चाहिँ हिजोको दिनमा ऊ चाहिँ चर्चित बाल कलाकार हुँदै गर्दाखेरि धेरै साथीहरूले साथ सपोर्ट दिइराखेको अवस्था थियो भने आज जुन ऊ डेट भयो यो अवस्थामा चाहिँ सचिन परिवारको त्यति मान्छेहरू नदेख्दाखेरि दुःख लागेको चाहिँ मलाई त्यहाँ धेरै दुःख लागेको थियो हिजोको दिनमा चाहिँ। तर आज जुन मैले मान्छेहरू देखेँ त्यो माहौल अझ यो माहौल पुगेको छैन। एउटा चाहिँ देशलाई चिनाउने सचिन परिवार युवा कलाकार भनौँ, अब जस्तै बाल कलाकार भनौँ होइन, उहाँको चाहिँ त्यो एउटा भोइसले गर्दाखेरि चाहिँ विश्वभरिको चाहिँ तपाईँको कति प्राय मान्छेहरूले चाहिँ फन्ड उठाए, कति सहयोग उठाए भने आज यो अवस्थामा चाहिँ त्यो साथीहरूले साथ दिनु पर्थ्यो जस्तो लाग्छ।
जस्तो तपाईँले सहयोग उठायो भन्नु पनि के व्यक्तिहरूले भर्खर त्यहाँभित्र भन्नुभएको छ चन्दाको धन्दा गरियो अरे सचिनको लागि भन्ने कुराहरू पनि आयो, यसमा के छ तपाईँको राय?
होइन। मैले पनि बुझेको जहाँसम्म सुनेको कुराहरू, बुझेको देखेको कुराहरू पनि हो यो। सचिनको कुराहरूमा चाहिँ सचिनलाई लिएर धेरैले चन्दा उठाएको हामीले पनि अब अनुभव गर्न सक्छौँ होइन। अब त्यो चन्दा त्यो सहयोगहरू सचिनको परिवारमा पुग्यो कि पुगेन भन्ने खालको कुरा हो। यदि बाइचान्स ल ठिक छ सचिनको परिवारलाई त्यो चन्दा त्यो सहयोगहरू नपुगे पनि अहिले यो अवस्थामा चाहिँ उहाँहरू सबैजना आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिनुलाई आएर केही सहयोग गरिदिनु भएको थियो भने धेरै खुसीको कुराहरू पनि हुन्थ्यो होला होइन, जहाँसम्म लाग्छ मलाई। अब तपाईँहरू सबैजनाले देखिहाल्नुभयो हिजोको भन्दा आज केही माहौल छ, अझ तपाईँको चाहिँ योभन्दा ठुलो माहौल चाहिँ हुनुपर्ने एउटा बाल कलाकार हो, भोलिको चाहिँ एउटा देशलाई चिनाउने बाल कलाकार एउटा डेट हुँदाखेरि यो हाम्रो देशको मान्छेहरू जुन राजनीतिक कुराहरूमा अवैध कुराहरूमा चाहिँ पछि लाग्छन् भने यस्तो एउटा बाल कलाकारहरू बित्दाखेरि सबै साथीहरूले अहिले साथ सपोर्ट नदिएको जस्तो देख्छु म। यसमा चाहिँ अब म साथीभाइहरूलाई के भन्न चाहन्छु भने यो बेला भनेको हिजोको दिनमा जे जस्तो भए पनि कलौटेजी उसको परिवार जे जस्तो भए पनि अहिले यो अवस्थामा भनेको उसको बुवा मम्मीलाई चाहिँ हौसला सन्तुलन दिनुपर्ने अवस्था देखिन्छ होइन। हिजो कलौटेजीले के गर्यो अब भोलि के गर्लान् भन्दा पनि आजको दिन चाहिँ कलौटेजीलाई नभने नि सचिन परिवारको लागि चाहिँ सबैजना आएर हार्दिक श्रद्धाञ्जली भनेर आए दिएको थियो भने उसको आत्माले पनि शान्ति पाउँथ्यो, उसको परिवारले पनि केही सन्तान हौसला पाउँथ्यो कि भन्ने मेरो धारणा भएर म हिजो पनि आएको थिएँ यो टिमसहित भने आज पनि म चाहिँ उसको शुभचिन्तक भएको कारणले गर्दा हाम्रो टिमैले सचिन परिवारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिउँ न सर भन्ने भएर हामी बिहान लगभग दुई घन्टाको अन्तरमा होला, हामी 3 घन्टा सुत्यौँ होला, त्यसको अन्तरमा हामी आएर चाहिँ हार्दिक श्रद्धाञ्जली दिन आएको छौँ भने धेरै साथीहरू आउँदै हुनुहुन्छ। अझै पनि तपाईँहरू आइदिनुहोस् र उसको परिवारलाई हौसला बढाइदिनुहोस् र विश्वभरिको चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सचिन परिवारको यो जुन भएको घटनाहरू चाहिँ सन्देश पुर्याइदिनुहोस् र भोलिको दिनहरूमा चाहिँ कस्तो परिवारले चाहिँ परिवार बच्चाहरूलाई कस्तो खालको स्याहार सुसार केयर गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा यो प्रचार प्रचार चाहिँ गरिदिनु होला। आफ्नो परिवारलाई चाहिँ राम्रो स्याहार सुसार गर्नु होला।
जस्तो तपाईँले यो भन्दै गर्दा नि अहिले सामाजिक सञ्जालमा तेजेन्द्रजीलाई एकदम गाली गलोजहरू आइरहेको छ क्या, अब उहाँको एक त छोरा बितिरहेको अवस्था छ होइन, उहाँलाई गाली गलोज आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ? यो गाली गलोज कतिको सत्य, कतिको सही र कतिको के लाग्छ यहाँलाई?
होइन, यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिले म यहाँ जुन स्पोर्टमै छु र सचिन
परिवार भन्नु न सर।
परिवार डेट भयो, उसको बाबालाई मैले सम्मान गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। अब हुन त उहाँले केसम्म समय दिनुभयो सक्नुभयो मलाई त्यो थाहा छैन। जुन अहिले हामीले देख्दाखेरि गतिविधि ऊ चाहिँ पटक पटक बिरामी भएर अहिले यो बिरामीकै कारणले चाहिँ तपाईँको मुटुमा फोक्सोमा रगत जमेर डेड भयो भन्ने खालको कुरा गर्दा चाहिँ जुन यो हाम्रो तेजेन्द्रजीले चाहिँ राम्रो छोरोलाई चाहिँ स्याहार सुसार नगरेको देखिन्छ। यो साथीभाइहरूले भन्ने स्वाभाविक कुरो हुन त उसको बाध्यता होला, कमाउनु जानु पर्यो होइन, काम गर्नु पर्यो, केही पैसा कमाएर ल्याएर परिवार पाल्नु पर्यो होइन। तर हामीले देख्दाखेरि चाहिँ तपाईँ के देखिन्छ भने उसले त्यो बच्चालाई समय नै दिनु सकेको छैन क्या। मैले एउटा भिडियो हेरेको थिएँ चाहिँ हाम्रो कलौटेजीले बोल्दै गरेको छोरोको बारेमा, तपाईँको उसले चाहिँ अब छोरालाई त्यो खालको एउटा हुन त उहाँले सिकाउनु खोजेको होला छोरोलाई होइन, यसो गर्नुपर्छ भनेर, तर त्यो खालको चाहिँ उहाँले चाहिँ बोलेको धम्की जस्तो छ क्या। त चाहिँ शरीरमै ओछ्यानमै आची गरिरहेछस् होइन, तैँले गर्नुपर्ने यो खाना खा, खाना खा भन्ने खालको बच्चालाई त्यो हिसाबले होइन के, बच्चालाई त तपाईँले सिकाउनु पर्यो हरेक कुरा, यसो गर्नु हुँदैन है बाबु नानी, पटक पटक सिकाउनु पर्यो।
जस्ट प्रिभियस भिडियो भनौँ न एउटा कुनै,
जस्तै मैले भनेको नाबालक बच्चा र 60 वर्ष कटेको बुढा मान्छे भनेको त्यो नाबालकै हो, बच्चा नै हो। किनभने उहाँहरूले 60 वर्ष कटिसकेपछि सोच्ने शक्ति घट्दै जान्छ बुढा मान्छेको भने तपाईँको 10-15 वर्षसम्म बच्चाहरूको सोच्ने शक्ति त्यति हुँदैन।
जस्तो तपाईँले सहयोग गर्न जान्छु भनिराख्नु भएको थियो, हिजो मात्रै हाम्रो जाने कुरा थियो बिहान होइन, तर अचानक यो खबर आयो कि दुःखद खबर आयो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
हजुर होइन, यसमा चाहिँ हामी प्रिपेयरै थियौँ। हामी 11-12 बजीतिर हस्पिटलमा गएर केही सहयोग गर्छौँ, हामी चाहिँ सचिन परिवारलाई चाहिँ बचाउने अभियान गर्नुपर्छ, जसरी पनि यो मान्छेलाई बचाउनुपर्छ, भोलि फेरि पनि यो सचिनको आवाज चाहिँ यो देशमा गुन्जिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी तपाईँको त्यो हिसाबले लागेका थियौँ भने जब हामीले 9 बजेतिरै 10 बजेतिरै हामीले खबर पायौँ सचिन परिवार अब यो देशमा रहेन भन्ने खालको कुराहरू सुन्दाखेरि धेरै दुःख लागेको छ। हाम्रो टिमै सबैजना दुःखमै छौँ हामी थियौँ भने अब हामीले यो सचिनलाई यो संसारमै बचाउनु नसक्ने अवस्था यो कसरी भयो भन्ने खालको हाम्रो साथीहरूले पनि छलफलमा निकालेको थियो। अब यो भनेको चाहिँ कति प्रायले चाहिँ यो डक्टरको कमी कमजोरी होइन भन्ने खालको कुरा गर्थ्यो। यो मैले देख्दा चाहिँ यो डक्टरको कमी कमजोरी होइन, यो उपचारको कमी कमजोरी। यदि सचिन परिवार चाहिँ बिरामी थियो भने टाइम टेबलमा चाहिँ उहाँले औषधि खुवाइदिया भएको थियो, उपचार गरिदिएको थियो भने, अपरेसन गर्नुपर्ने थियो भने अपरेसन गरेको थियो भने आज यो घटना घट्थेन होला जस्तो लाग्छ मलाई। ऊ अहिले डेट हुने मान्छे नै होइन।
जस्तो तेजेन्द्रजीले होइन पैसा छैन भनेर विभिन्न सामाजिक सञ्जाल मार्फत चाहिँ अलिकति मलाई सहयोग गरिदिनुहोस्, त्यो के अरे सचिनले बचाउनलाई गाह्रो भइरहेछ भनेर चाहिँ सहयोग मागिराख्नु भएको थियो, सहयोगको अपिल गरिराख्नु भएको थियो।
हजुर
तर सहयोग यसपालि अलिकति नजुडेको जस्तो लाग्यो। तर देशको प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि स्ट्याटस लेख्नु भएको छ, हेर्नु भएन यहाँले।
मैले त्यो हेरेँ। यस्तो हुन्छ, सहयोगको अपेक्षा चाहिँ कसरी राख्नुपर्छ भने हिजोको दिनमा सबैले सहयोग गरेको हो होइन, हिजोको दिनमा सहयोग गरिसकेपछिको प्रतिफल के आयो त? आफूलाई जाँड खानुलाई हो, आफू डिस्को डान्स बार जानुलाई हो, होइन नि त। सचिन परिवारको लागि चाहिँ सहयोग गरे हो भने त्यो सचिन परिवारलाई चाहिँ सही सत्य हस्पिटलमा चाहिँ उपचार गरेर उसको शरीर राम्रो भएको थियो भने, उसलाई चाहिँ राम्रो स्कुलमा पढाएको थियो भने, एउटा राम्रो शिक्षा दिएको थियो भने उहाँलाई सहयोग नआउने होइन, आउँछ, अहिले पनि आउँछ, तर ऊ सही ढङ्गमा हिँड्नु पर्यो।
भनेपछि केही त्रुटिहरू चाहिँ उनीमा भयो।
उहाँसँग त्रुटिहरू मैले भनिहालेँ त, उहाँ चाहिँ तपाईँको राति 3-4 बजे 5 बजे आउनुहुन्छ घरमा, छोराछोरी उठेर चाहिँ पढ्ने आफ्नो काममा लाग्ने बेलामा उहाँ आएर सुत्दिनुहुन्छ भने उहाँले कुन बेला समय दियो त बच्चालाई? मैले हिजो पनि भनेको थिएँ, सबभन्दा ठुलो कुरो चाहिँ आमा बुवाले के बुझ्नुपर्छ भने परिवारमा बच्चाहरू भनेको चाहिँ बाआमाले संस्कार सिकाउनु पर्यो, बाआमाको माया चाहियो। पैसा रुपियाँ राम्रो लाउनु दिँदैमा, राम्रो खानु दिँदैमा त्यो बच्चाले केही कुराहरू सिक्दैन। बाआमाको चाहिँ माया हर पल हर समय चाहिन्छ। बाआमाले चाहिँ हरेक कुरामा चाहिँ बच्चालाई चाहिँ संस्कार सिकाउनु जरुरी छ। म के भन्छु भने अब यो मिडिया मार्फतै भने अहिले यहाँ सोसियल मिडियाको जमाना छ, मोबाइलको जमाना छ, तपाईँ हामी नै भनौँ एकछिन फुर्सद हुने बित्तिकै मोबाइल हातमा हुन्छ भने मोबाइल हातमा छ, मम्मीले खाना बनाइरहेछ, मोबाइल चलाइरहेछ भने त्यो बच्चाले के गर्यो कसो गर्यो ए पढ भनेको छ, त्यो बच्चाले कसरी पढ्ने? होमवर्क गर्नुलाई चाहिँ काखमा राखेर सिकाउनु पर्यो, हात समाएर सिकाइदिनु पर्यो। त्यो नगर्ने जमाना छ भनेपछि त्यो बच्चाले स्याहार चाहिँ कहाँ पायो होला?
राति तपाईँ आउनु भएको थियो नि, के भन्नुभयो तेजेन्द्रजीले?
तेजेन्द्रजीलाई हिजो म आएर चाहिँ मेरो एउटा के सल्लाह थियो भने तेजेन्द्रजीसँग चाहिँ हामीले चाहिँ सकेसम्म अब यो मैले बोल्नुहुन्छ हुँदैन त्यो मलाई थाहा छैन, तर मैले देखेको चाहिँ के छ भने सचिन परियार भनेको एउटा लावारिस लास होइन है, उसँग त करोडौँ लाखौँ फन्ड आएको छ भने त्यो पैसा कहाँ गयो त?
बोल्नु हुनेसम्म मात्रै बोल्नु है यो बेला।
आज त्यही पैसाले है।
ठिकै छ, धन्यवाद तपाईँलाई, यो विषयमा पछि कुरा गरौँ।
हजुर।